जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। राष्ट्रिय अनुसन्धान विभागले नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, बरफबाग, काठमाडौँ। नेपाल विशेष सेवाको अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदका लागि दरखास्त आह्वान गरिएको सूचना। प्रथम पटक सूचना प्रकाशित मिति 2082 5 महिना 13 गते यो सूचना प्रकाशन गरिएको छ। यहाँ रहेको छ लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस विभाग एवं अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेको अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी र अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी पदमा नेपाल विशेष सेवा नियमावली 2044 बमोजिम समावेशी प्रावधान अनुरूप खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहायका न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिएको छ। रित नपुगेको र म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही गरिने छैन। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले विभागको वेबसाइट यतिमा अनलाइन दरखास्त प्रणालीमा आवेदन दिनुपर्नेछ। अब तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ विज्ञापन नम्बर, पद तथा श्रेणी, सेवा, माग पद सङ्ख्या, खुल्लामा यहाँ अब तपाईहरु यहाँ हेर्नु र समावेशी पद। विज्ञापन नम्बर रहेको छ 018283 रहेको छ। पद रहेको छ अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी रहेको छ। सेवा रहेको छ नेपाल विशेष सेवा। माग पद सङ्ख्या यहाँ रहेको छ जम्मा 40, खुल्लामा 22, आदिवासी 6, मधेसी 5, महिला 3, दलित 3, पिछडिएको क्षेत्रमा 1। र विज्ञापन नम्बर यहाँ रहेको छ क्रमशः 2 नम्बरमा विज्ञापन नम्बर 28283 रहेको छ। पद रहेको छ अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी रहेको छ। सेवा नेपाल विशेष सेवा रहेको छ। माग पद सङ्ख्या जम्मा 50 जना, खुल्लामा 28, आदिवासी 7, मधेसी 6, महिला 5, दलित 3, पिछडिएको क्षेत्र 1, जम्मा 50 जनाको लागि विज्ञापन खुलाएको छ। कुन पदमा? अनुसन्धान सहायकमा र 40 जनाको लागि अनुसन्धान अधिकृत पदमा विज्ञापन खुलाएको छ। अब तपाईहरु यहाँ पढ्नु। अब यहाँ 1 नम्बरमा रहेको छ, तपाईहरु यहाँ हेर्नु 1 नम्बरमा आवश्यक न्यूनतम शैक्षिक योग्यता। आवश्यक न्यूनतम शैक्षिक योग्यता क नम्बरमा। अब यसमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता हुनु पर्यो यहाँ हेर्नु। अनुसन्धान अधिकृत पदका लागि स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सो सरहको उपाधि प्राप्त गरेको, विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। र ख नम्बरमा अनुसन्धान सहायक पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट वा शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको उपाधि प्राप्त गरेको। यदि तपाईहरु +2 गर्नुभएको छ भने तपाईहरु अनुसन्धान सहायक पदमा तपाईहरु फर्म भर्न पाउनुहुन्छ। र विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए नेपाल सरकारको निकायबाट सक्षमता निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। 2078 9 महिना 7 गतेभन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी प्रमाणपत्रको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+
र CGPA 1.6 रहेको हुनुपर्नेछ।
2 नम्बरमा उम्मेदवारको उमेरको हद। अब यहाँ हेर्नु उम्मेदवारको उमेरको हद। अब यसमा फर्म भर्नको लागि कति उमेर हुनु पर्यो यहाँ हेर्नु। अनुसन्धान अधिकृतका पदका लागि, अनुसन्धान अधिकृत पदका लागि छनौट हुने सालको वैशाख 1 गते पुरुषको हकमा 21 वर्ष पुरा भएको र 25 वर्ष ननागेको 2057 1 महिना 1 देखि 2061 1 महिना 1 सम्म जन्ममिति भएका तथा महिलाको हकमा 21 वर्ष पुरा भएको र 30 वर्ष ननागेको 2082 1 महिना 1 गतेदेखि 2061 1 महिना 1 सम्म जन्ममिति भएका राष्ट्रिय अनुसन्धान विभाग कर्मचारीको हकमा 35 वर्ष ननागेको 2047 1 महिना 1 गतेदेखि 2061 1 महिना 1 गतेसम्म जन्ममिति भएका हुनुपर्नेछ। र ख नम्बरमा रहेको छ अनुसन्धान सहायक पदका लागि। यसमा फर्म भर्नको लागि छनौट हुने सालको वैशाख 1 गते पुरुषको हकमा 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननाघेको, 2057 1 महिना 1 देखि 2064 1 महिना 1 सम्म जन्ममिति भएका तथा महिलाको हकमा 18 वर्ष पुरा भएको र 30 वर्ष ननाघेको, 2052 1 महिना 1 गतेदेखि 2064 1 महिना 1 सम्म जन्ममिति भएका र राष्ट्रिय अनुसन्धान विभाग कर्मचारीको हकमा 35 वर्ष ननाघेको, 2047 1 महिना 1 देखि 2064 1 महिना 1 गतेसम्म जन्ममिति भएका हुनुपर्नेछ। अब यहाँ 3 नम्बरमा परीक्षाको किसिम रहेको छ। तपाईँहरू यहाँ हेर्नु परीक्षाको किसिम, यहाँ परीक्षाको किसिम रहेको छ, कैफियत रहेको छ, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, योग्यता परीक्षण, अन्तर्वार्ता हुन्छ। तपाईँहरू यहाँ हेर्नु, लोकसेवाले लिनेछ। तपाईँहरू यो हेर्नु, अनुसन्धानको सहायकको पनि रहेको छ। यहाँ हेर्नु, सहायकको, यो सहायकको रहेको छ र यो रहेको छ अधिकृतको। तपाईँहरू यहाँ हेर्नु। र अब 4 नम्बरमा दरखास्त फारम पेश गर्ने मिति रहेको छ। यहाँ गोरखापत्रमा सूचना प्रकाशन भएको मितिले पहिलो पटक 30 दिनभित्र मिति 2082 6 महिना 12 गतेसम्म र दोबर दस्तुर बुझाई थप 7 दिन मिति 2082 6 महिना 19 गतेसम्म दरखास्त फारम पेश गर्न सकिनेछ। परीक्षा केन्द्र स्थान तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू पढ्नु। दरखास्त दस्तुर, राजस्व र बुझाउने विधि यहाँ रहेको छ। अब यसमा फर्म भर्नको लागि कति दरखास्त दस्तुर लाग्छ? अधिकृतको लागि 1200 लाग्छ र यसमा तपाईँहरू समावेशी समूहमा फर्म भर्न चाहनुहुन्छ भने, एकभन्दा बढी प्रत्येक समूहमा फर्म भर्न चाहनुहुन्छ भने थप 400 बुझाउनु पर्छ, 12 4 1600। र यहाँ अब अनुसन्धान सहायक पदको लागि खुल्लामा 500 र समावेशी समूहमा 150 जम्मा 650 लाग्छ तपाईँहरूको अनुसन्धान सहायकमा फर्म भर्नको लागि। अब दरखास्त फारम भर्ने तरिका यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु दरखास्त फारम भर्ने तरिका। 8 नम्बरमा अनलाइन दरखास्त फारम भर्दा अनिवार्य रूपमा सङ्कलन गर्नुपर्ने कागजातहरू तपाईँहरू यो पढ्नु। तल के के लेखेको छ एकदमै राम्रोसँग पढ्नु। तलब भत्ता, रासन तथा अन्य सुविधाहरू, परीक्षाको लागि सम्पर्क मिति यहाँ तपाईँहरू हेर्नु। दोबर दस्तुर तिर्ने म्याद सकिएपछि लोकसेवा आयोगको समन्वयमा परीक्षा सम्बन्धी जानकारीको विभागको वेबसाइटमा सूचना प्रकाशन गरिनेछ। तपाईँहरू यहाँ तल पढ्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू अनुसन्धान सहायकमा फर्म भर्न पाउनुहुन्छ र स्नातक पास गर्नुभएको छ भने तपाईँहरू अनुसन्धान अधिकृत पदमा फर्म भर्न पाउनुहुन्छ, किनभने धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। अधिकृतको लागि 40 जना माग्छ र अनुसन्धान सहायकको लागि 50 जनाको लागि विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। हस्त नमस्कार।